Hello everyone, this is Ronish Pathak from Optimus Global. अनि आज let's talk about IELTS. अनि the topic we will be discussing today is why Nepalese students in particularly are afraid of IELTS. अनि पछि what tips you could use to avoid that fear. किनभने कतिपय स्टुडेन्ट्सहरू के हुन्छ, आइएल्स बारे बुझ्दै नबुझी आइएल्स त गाह्रो हुन्छ, म बरु पिटिई गर्छु, डुओलिङ्गो गर्छु भन्नुहुन्छ, या त आइएल्स गरिरहेकै बेला बिचमा छोडेर म सक्दिनँ भनेर पिटिई डुओलिङ्गोतर्फ लाग्नुहुन्छ, या कतिपय स्टुडेन्ट्सले के गर्नुहुन्छ, आइएल्स एक्जामिनेसन दिनुहुन्छ, मार्क्स एक्सट्रिमली लो आएपछि अरू अप्सन्स कन्सिडर गर्नुहुन्छ, लो आइएल्स स्कोर एक्सेप्ट गर्ने युनिभर्सिटी, कन्ट्री, या त विदाउट आइएल्स अप्लाई गर्छु अब यो देश उ देश भनेर। सो आज डिस्कस गरौँ केही कमी कमजोरी जुन हामी नेप्लिज स्टुडेन्ट्सहरूमा रहेको हुन्छ। So without any delay let's talk about the first point. अनि त्यो फर्स्ट पोइन्ट भनेको चाहिँ what we do is underutilize the available resources. हजुर, रिसोर्सेसहरू टन्न अभाइलेबल छ। अरू त अरू ChatGPT can be a very useful source for you in your IELTS test preparation. मैले कम्प्लिटली आइएल्सको लागि चाहिँ च्याट जिपिटीमा डिपेन्ड गर्नु भनेको छैन, but what I mean is chat जिपिटीले हजुरलाई गाइड चाहिँ डेफिनेटली एक लेभलसम्म गर्न सक्छ। फर इक्जाम्पल, स्पिकिङ एक्जामिनेसनमा हजुरले क्लासमा मक टेस्ट दिनुभएको, क्लासमा बुझ्नु भएको हिसाबले मात्रै प्र्याक्टिस पुग्दैन, घरमा गएर एक्लै बोल्न कन्फिडेन्स आउँदैन, त्यो कसैले सुने भए, कसैले फिडब्याक दिने भए बरु ल एकछिन बोलौँ भन्ने जागर नै आउँथ्यो होला। अह, छैन। साथीहरूसँग बोल्दा सिरियसनेस आउँदैन, साथीहरूसँग बोल्दा त्यही ब्रोकन इङ्ग्लिस भनेर हामीले जुन भन्छौँ त्यस्तो इङ्ग्लिस निस्किन्छ। त्यो ठाउँमा च्याट जिपिटी युज गरेर तपाईँले च्याट जिपिटीको भोइस कल फिचर युज गर्नुभएर त्यही प्र्याक्टिस गर्नु न मिल्यो। सो रिसोर्सेस युटिलाइज भएको छैन। ब्रिटिस काउन्सिल, आइडिपी यिनीहरूको सोर्सेसमा तपाईँले प्लेन्टी अफ स्याम्पल क्वेसन्स पाउन सक्नुहुन्छ। यो स्याम्पल क्वेसन्स पनि मजाले प्र्याक्टिस गर्नुभयो भने तपाईँको लागि केही इन्कन्भिनियन्ट हुनेवाला छैन। नेक्स्ट कुरा भनेको कतिपय स्टुडेन्टहरूले के गर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ, युट्युबमा चाहिँ एउटा फरेन स्पिकरले चाहिँ आइएल्सको मक टेस्ट गरायो होला। फर इक्जाम्पल, मैले स्पिकिङमा आधारित भएर भने स्पिकिङको मक टेस्ट गराए देख्नुहुन्छ, बवाल इङ्ग्लिस बोलेको छ, एक्सेन्ट दामी छ, तर उसलाई दिएको हुन्छ जम्मा 6, 6.5। त्यो मात्र एउटा मक टेस्ट हो। त्यो हेरेर आत्तिएर चाहिँ ला मेरो त एक्सेन्ट पनि यस्तो छैन, यो बराबरको इङ्ग्लिस छैन भनेर आत्तिएर तपाईँले आफूले आफूलाई स्ट्रेस दिनुभयो भने कामै छैन। तपाईँले मोर कम्प्लिकेटेड बनाइरहनु भएको छ। Because I am someone who has appeared in the IELTS examination. त्यही भएर I am telling you from my suggestion कि त्यो आत्तिएर कामै छैन। हाम्रो नेटिभ ल्याङ्ग्वेज नेपाली हो, इङ्ग्लिस होइन। त्यही भएर त हामीले आइएल्स दिनु परेको। अलरेडी हाम्रो त्यो बबाली फ्लुएन्ट इङ्ग्लिस, दामी एक्सेन्ट भएको भए त आइएल्सै नदिकन इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा हामी अप्लाई गर्न सक्थ्यौँ, त्यही नै त छैन। त्यही भएर त हामीले आइएल्स दिनु परेको छ। त्यही भएर त्यो कुरामा आत्तिने काम नगर्नु। अनि ग्रामरको मामलामा you don't have to be perfect. मलाई चाहिँ टेन्स स्ट्रक्चर सबै आउँछ या त मलाई टेन्स स्ट्रक्चर केही आउँदैन, म त आइएल्स सक्दिनँ कि, नो, ग्रामरमा पर्फेक्ट हुनु पर्दैन। नो वान is perfect भनेर त कति सुनिन्छ, कति सुनिन्छ। So don't aim for perfection. High score गर्ने भनेको विदाउट एनी मिस्टेक होइन। हाई स्कोर गर्ने भनेको by making the least mistake. चाहे कसैले 9 ल्याएछ, 8 ल्याएछ, 7 ल्याएछ, त्यो भनेको it is not that उनीहरूले केही मिस्टेक्स नै गरेको छैन, मिस्टेक्स गरेको छ तर कम गरेको छ। त्यही भएर चाहिँ don't am for पर्फेक्सनको लागि एम गर्नुभयो भने के हुन्छ भने तपाईँले आफूले आफूलाई अननेसेसरी स्ट्रेस दिइरहनुहुन्छ। त्यो स्ट्रेसले हजुरको मार्किङमा पनि इफेक्ट गरिदिन सक्छ। अनि अब आइडिपीबाट दिनुहोस्, ब्रिटिस काउन्सिलबाट दिनुहोस्, फरक केही हुँदैन। फरक भनेको तपाईँको टेस्ट प्रिपेरेसनमा हो, तपाईँले कतिको सिरियसली लिइरहनु भएको छ त्योमा हो। किनभने ब्रिटिस काउन्सिल होस्, आइडिपी होस्, मार्किङ क्राइटेरिया एउटै छ। त्यही भएर साथीको हल्लामा लागेर योबाट गर्दा चाहिँ धेरै मार्क्स आउँछ, योबाट गर्दा चाहिँ थोरै मार्क्स आउँछ, त्यस्तोतर्फ नलाग्नुहोस्। त्यही भएर समयमै आफ्नो आइएल्स स्पिकिङ होस्, राइटिङ होस्, रिडिङ होस्, लिसनिङ होस्, त्यो स्किल्सलाई डेभलप गर्नुहोस्। यो र्युमर्सको पछाडि केही नलाग्नु। Utilize the sources very well that is available in different sources of the internet. अहिले त त्यस्तो भेटाउन केही गाह्रो पनि छैन, हजुरले इजिली नै भेटाउनुहुन्छ। And if you are searching for a place where you can get quality IELTS classes, please do contact Optimus Global or visit us. Thank you.